सवारी साधनमा कालो सिसा प्रयोग गर्ने प्रवृत्ति पछिल्लो समय बढ्दै गएपछि सरकारले यसको नियन्त्रणका लागि कडाई सुरु गरेको छ। बाहिरबाट भित्र नदेखिने गरी सिसामा कालो स्टिकर टाँस्ने वा अनुमति बिना गाढा सिसा प्रयोग गर्ने सवारी साधनलाई ट्राफिक प्रहरीले कारबाहीको दायरामा ल्याउन थालेको छ। अभियानको सुरुवात गृह मन्त्रालयबाटै गरिएको छ। गृहमन्त्री सुधन गुरुङ चढ्ने सरकारी गाडीमा प्रयोग गरिएको कालो स्टिकर हटाएर ट्राफिक प्रहरीले कानुन कार्यान्वयनको सन्देश दिएको छ। त्यस्तै गृह सचिव राजकुमार श्रेष्ठ चढ्ने सवारी साधनबाट समेत कालो स्टिकर हटाइएको छ। ट्राफिक प्रमुख सुरेश प्रसाद काफ्लेका अनुसार कानुन सबैका लागि समान हुने भन्दै अनुमति बिना कालो सिसा प्रयोग गर्ने जोसुकै भए पनि कारबाही गरिने बताए।
हामीले सडकमा हुने हरेक प्रकारका विकृतिहरूलाई हामीले निर्मूल गर्ने र त्यसबाट आम नागरिकमा पर्न सक्ने जोखिमहरूलाई न्यूनीकरण गर्नुपर्ने प्रहरीको दायित्व भएको हुनाले यो सडकमा गुड्ने कालो सिसा लगाएर गुड्ने सवारी साधनहरूको सम्बन्धमा कानुनी रूपमा नै यो सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को नियम 12 मा कुनै पनि सवारी साधनले फ्याक्ट्रीबाट म्यानुफ्याक्चर भएर आएपछि अनुमति नलिकन त्यसको रङ्ग स्वरूप परिवर्तन गर्न पाइँदैन। त्यो चाहिँ कानुन यदि त्यस्तो गरेको कसैमा पाइयो भने त्यो कानुन विपरीत हुन्छ र त्यो दण्ड जरिवाना योग्य हुन्छ भन्ने व्यवस्था गरेको छ। तर यी सबै कानुनी कुराहरूलाई व्यवस्था गर्दै र सम्मानित सर्वोच्च अदालतले 2067 साल माघ 26 गते दिएको फैसला विपरीत त्यतिखेर सरकारको नाममा परमादेश जारी गरेको छ। त्यो फैसलाको विरुद्ध पनि सबै व्यक्तिहरूले भनौँ अब यसमा एकदम ट्याक्सी सम्बन्धमा कालो सिसाको प्रयोग गरेर दुरुपयोग गरेको सन्दर्भमा कालो सिसाभित्र हुन सक्ने सम्भावित गैर कानुनी गतिविधिहरूलाई नियन्त्रण गर्ने उद्देश्यले हामीले यो अभियान सञ्चालन गरेका छौँ, जसको उद्देश्य चाहिँ फेरि नागरिकलाई दुःख दिने उद्देश्य हाम्रो होइन।
सवारी साधनमा कालो सिसा वा बाहिरबाट भित्र नदेखिने किसिमको स्टिकर प्रयोग गर्नु कानुन विपरीतको कार्य मानिन्छ। सुरक्षा संवेदनशीलता, अपराध नियन्त्रण र प्रभावकारी निगरानीका लागि यस्तो व्यवस्था गरिएको हो। अब कुनै व्यक्ति, संस्था वा पदको आधारमा छुट दिइने छैन। नियम उल्लंघन गर्ने सबै सवारी साधनमाथि समान रूपमा कारबाही हुने काफले बताउँछन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार अधिकार प्राप्त निकायले स्वीकृत बिना सवारी साधनको स्वरूप परिवर्तन गर्न पाइँदैन। सवारीको स्वरूप परिवर्तन हुने गरी सिसाको अवस्था परिवर्तन गर्नु पनि कानुनी दायरामा पर्ने भएकाले अनुमति बिना कालो सिसा राख्ने कार्य दण्डनीय मानिन्छ। कानुन उल्लंघन गर्ने सवारी धनीलाई 8,000 देखि 15,000 रुपियाँसम्म जरिवाना गर्न सकिने व्यवस्था छ। यसका लागि ट्राफिक प्रहरीले अहिले उपत्यकाका विभिन्न क्षेत्रमा विशेष निगरानी बढाएको बताएको छ। देशका राष्ट्र प्रमुख, राष्ट्रपति र प्रधानमन्त्री बाहेक अरूले स्वैच्छिक रूपमा कालो सिसा लगाउन पाइने व्यवस्था छैन। कालो सिसा प्रयोग गर्दा अपराधिक घटना पनि बढ्न थालेपछि कडाई गरिएको सरकारको दावी छ।
विभिन्न अपराधमा संलग्न व्यक्तिहरू भाग्न सक्ने अथवा अपराध गरेपछि लुक्ने ठाउँको रूपमा प्रयोग हुन सक्ने भए हुनाले यो कालो सिसा हटाउने अभियान चाहिँ हामीले कानुनले दिएको अधिकार प्रयोग गरेरै कानुनसम्मत रूपमै हामी गरिरहेका छौँ। वर्तमान कानुनी व्यवस्था अनुसार चाहिँ सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू बाहेक अरू कसैले पनि अनुमति नलिकन त्यस्तो कालो सिसा प्रयोग गर्न पाइँदैन। यस्तो कानुनी व्यवस्थै छ नि। स्पष्ट रूपमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 विरुद्ध कसैले क्रियाकलाप गर्छ भने तत्काल यातायात व्यवस्था विभागले 8,000 देखि 15,000सम्म जरिवाना तिर्नुपर्छ भनेको छ। त्यो हामीले उहाँहरूलाई एउटा हामी रिक्वेस्ट गरिरहेछौँ र मान्नु भएन भने उहाँहरूले त्यो तिर्नुपर्छ र हामी सम्बन्धित ठाउँमा बुझाइ पनि राखेका छौँ।
ट्राफिक प्रहरीले कालो सिसा हटाउने अभियानलाई केवल कारबाहीमा सीमित नराखी सडक सुरक्षा र अपराध नियन्त्रणसँग जोडिएको अभियानका रूपमा अगाडि बढाउनेछ। सरकारको पछिल्लो कदमसँगै अब सवारी साधनको सुरक्षा मापदण्ड पालना नगर्नेलाई थप कडाई हुने देखिएको छ। कानुन कार्यान्वयनमा समानता कायम गर्ने उद्देश्यसहित ट्राफिक प्रहरीको निगरानी अभियान निरन्तर रहनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।